हेलो नमस्ते सबैजनालाई, शुभ बिहानी। आज चाहिँ हामी दुधपोखरी गाउँपालिकामा छौँ। यो देखिरहेको पारीको गाउँ चाहिँ मेरो मामा घर हो। हेर्न सक्नुहुन्छ, राम्रो छ।
है काकी, आज हामी जङ्गल जान लागेको। हाम्रो काकी, काका, गुड मर्निङ। काकाको साथी महेश सर। काका, न्युरो कतिको पाएको छ हौ? हजुर, न्युरोको सानो सानो कोपिला। काकी, न्युरो कति भयो?
ए कति हो कति यता हेर्नु त, उतातिर नि झन्को पिलो त्यो छ।
हेर्नु है गाइजहरू, कस्तो दामी दामी न्युरो फले। कन्ट्याकस। यहाँ हेर्नुहोस् त न्युरो, हेर्नुहोस् त गाइजहरू, दामी। यहाँतिर टन्नै छ। हाम्रो काकीले हातमा टिप्नु भएको छ।
हामी नि आम
ल है गाइजहरू, यहाँ च्याउको बोट हेर्नु, च्याउ फल्ने के च्याउ भन्छ यसलाई? देख्नुभयो तपाईँहरूले? हाम्रो काकाले टिप्नु भएको, महेश सरले काकी र म त तलबाट झरेको। जान्छौँ है काका। जङ्गलको पसल च्याउ टिपेको टिपे, हामी तिनजना हेरेको हेरे।
उता गएर भन्नु देखेन। च्याउ टिप्ने तरिका भन्दै
जङ्गली हजुरहरूले देख्नुभयो यो झुसे काखल?
गरेर त्यही हो त नि,
यही हो, यो चाहिँ वनको हो कि काका?
यही हो कि हाम्रो जङ्गलमा सबै घाँस काट्ने।
कस्तो मिठो है, यमी यमी है।
आउनु त्यो
हेर्नुहोस्, खानुहोस्,
हामी लाने है, हामी लाने।
दामी छ है। खानु खानु। यस्तो हेर्नु, कुरीले देख्नुभएको छ, यस्तो हुन्छ नि। यसको चाहिँ हामीले अचार खान्छौँ। यसको यो पत्ता My God यार, यति धेरै च्याउ आएको जस्तै च्याउ। हेर्नुहोस् त गाइजहरू, माथि टुप्पासम्म रहेछ। खुसी लाग्यो, तर के गर्ने विडम्बना, यत्रो ठुलो रुखमा को चढ्न सक्छ? काका काका कता जानुभएको छ? यता आउनु, यता हो, यता फर्किनु पर्छ। कस्तो दामी हो क्या यो च्याउको बोट मुढा होइन।
तपाईँ जताततै दौडेर हो कि त्यस्तो भएको?
ओहो यहाँ त जुगै जुगा।
त्यो भएको छ त।
कसरी हो त तपाईँको त यस्तो?
खोइ पनि ल्याएर फालिदिउँ त टी सर्ट।
पर्दैन।
छ सातवटा यहाँ अगाडि पनि रहेछ।
तपाईँ अलि आएकामा रहेछ यो जुवाले मन पर्ने छ।
होइन, जताततै पुगेर हो कि?
ओ पोजिटिभ भएर हो क्या ब्लड।
ल है, हामी त खाजा खान लाग्यो अब। अब चाहिँ ल है गाइज, हामी फर्किन लाग्यो घर।
अन्डा खाएर
बाटो यस्तो हुन्छ है जङ्गलमा। हजुरहरूलाई नि आउन मन लाग्छ नि, आउनु होला यो जङ्गलमा।
दुध पोखरीको जङ्गल भन्नु न।
दुधपोखरी गाउँपालिकाको जङ्गलमा। जुगाले हेर्नुहोस् गाइज, ठाउँमा ठाउँमा टोक्छ। यो हाम्रो ठुलो मम्मीको चियाको बोट है, चियाको बोट, चियाको बोटैमा दुई पाते एक। गीत गाउनै होइन गाइज, यस्तो दामी क्या, ठुलो बगैँचा छ। यो चाहिँ विकासी घाँस रहेछ। मन्दिर चाहिँ कतिजना भक्तजनहरू आउनुहुन्छ दसैँमा, बलिहरू चढाउन, पन्जाबोली हुन्छ, पूजाआजा गरिन्छ। यो चाहिँ मेरो ठुलो मम्मीको पुरानो घर भूकम्पले भत्केको, यस्तो अवस्थामा छ। जमानाको दामी घर। अहिले चाहिँ हामी घर फर्किसक्यौँ।
को
अब चाहिँ हामी घर फर्केको। Bye bye. ओहो, जुगाले नि के साह्रो मन पराएछ हौ।
राम्रो मान्छे हो यस्तै हो क्या।